आँचल शर्मा र विवेक कर्माचार्यको मुख्य भूमिकामा रहेको चलचित्र वर एन्ड वधुको आज तेस्रो दिन रहेको छ। र यो फिल्मको फ्राइडेको कुरा गर्नु परेमा फ्राइडेको अकुपेन्सी यो फिल्मको लो नै थियो हलमा। तर स्याटरडे र सन्डेको कुरा गर्नु परेमा बिग जम्प देखिएको छ। दर्शकबिनहरू एकदमै हाउसफुलको मात्रामा पुग्नु भएको छ सिनेमाघरमा। र दर्शकबिनको प्रतिक्रिया पनि एकदमै राम्रो रहेको छ, एकदमै पोजिटिभ रेस्पोन्स रहेको छ। दर्शकबिनले त्यही प्रतिक्रियाहरू दिनुभएको छ। र मैले यस फिल्मको रिभ्यू भिडियो पनि हालिसकेको छु। यदि तपाईँले हेर्नुभएको छैन भने तपाईँ गएर मेरो च्यानलमा मजाले हेर्न सक्नुहुन्छ। यो मुभीले राम्रो रेस्पोन्स पाए तापनि, दर्शकबिनले राम्रो रेस्पोन्स दिए तापनि कतिपय मान्छेले कमी कमजोरी खोज्नु भएको छ। कतिपय मान्छेले कतिपय सेक्टरमा यहाँ मिलेन, यहाँ पुगेन भन्ने आफ्नो प्रतिक्रिया पनि दिनुभएको छ। हो, तपाईँले भनेको कुरा पनि सही नै हो। मुभीमा कतिपय ठाउँमा कमी कमजोरी देखिएको छ। तर यदि हामीले आफ्नै नेपाली सिनेमाभित्र हेर्ने हो भने वर एन्ड वधु मुभी एउटा राम्रो मुभी बनेको छ। म यो कुरा भनिरहेको छैन कि मुभी एउटा 100% पर्फेक्ट मुभी बनेको छ, तर 100% पर्फेक्ट मुभी नभए तापनि हाम्रो सिनेमाभित्र एउटा लभ स्टोरीमा एउटा राम्रो मुभी बनेको छ चाहिँ भन्न सकिन्छ। एउटा मेकरले राम्रो ट्राई पनि गर्नुभएको छ, पैसा पनि धेरै खर्च गर्नुभएको छ प्रोड्युसरले। त्यसैले म यो भन्छु कि एउटा 100% राम्रो मुभी नभए तापनि एउटा धेरै राम्रो मुभी फिल्म मेकरले बनाउनु भएको छ। तपाईँ हेर्नुहोस्, फिल्म मेकरले, प्रोड्युसरले पैसा धेरै खर्च गर्नुभएको छ। लोकेसनको लागि उहाँ इटली गएर, फ्रान्स गएर, रोमानिया गएर उहाँले मुभीलाई सुट गर्नुभएको छ। त्यसैले फिल्मको सिनेमाटोग्राफी चाहिँ एकदमै राम्रो रहेको छ, डाइरेक्सन पनि मिलन चाम्स एकदमै राम्रो रहेको छ। तर कतिपय मान्छेले यो पनि कमेन्ट गर्नुभएको छ, यो फिल्मभित्र लभ स्टोरी पर्सन चाहिँ धेरै कम भयो, लभ स्टोरी त्यो हेराएको चाहिँ त्यति फिल नै भएन। हो, तपाईँले भन्नुभएको कुरा पनि सही नै हो। मेकरले फिल्ममा लभ स्टोरी पर्सन धेरै कम हेराउनु भएको छ, त्यो खासै त्यति राम्रोसँग फिल पनि हुँदैन। र फिल्म मेकरले फोकस गर्नुभएको छ लभ स्टोरी पछि ब्रेकअप पछिको रिभेन्ज पोर्सनमा चाहिँ धेरै फोकस गर्नुभएको छ उहाँले। त्यसैले तपाईँहरूले हामीले त्यो लभ स्टोरी पोर्सन धेरै फिल पनि गर्न पाएन र फिल्म मेकरले चाहिँ प्रायः त्यो ब्रेकअप पछिको रिभेन्ज टाइपको स्टोरीमा चाहिँ उहाँले राम्रोसँग काम गर्नुभएको छ। धेरै फिल्ममा त्यो पोर्सनमा पनि टाइम दिनुभएको छ फिल्म मेकरले। र यसपालि फिल्म मेकरले एउटा राम्रो ट्राई गर्नुभएको छ लभ स्टोरीको जर्नामा। हामीले प्रायः लभ स्टोरी मुभीमा हेर्न पाउँथ्यो, कुनै पनि फिल्म लभ स्टोरीमा सुरु भयो अनि एन्डिङ पनि लभ स्टोरीमै हुन्थ्यो। लास्टमा कोही मर्थ्यो, केही बिरामी समात्थ्यो, लास्टमा एक्टर नभए एक्ट्रेस मर्थ्यो, यतिमै लभ स्टोरी मुभी एउटा सकिन्थ्यो। त्यो फिल्ममा केही फरक हुँदैन थियो। प्रायः हामीले नेपाली फिल्म इन्डस्ट्रीमा यस्तै टाइपको लभ स्टोरी मुभी हामीले हेर्न पाउँथ्यौँ। तर यसपालि मिलन चाम्सले केही डिफ्रेन्ट गर्न खोज्नु भएको छ। लभ स्टोरीबाट सुरु भए तापनि एउटा मुभी लभ स्टोरीमा एन्डिङ गर्नुभएको छैन, एउटा रिभेन्ज टाइपको स्टोरी पनि उहाँले फिक्स गर्नुभएको छ। त्यसैले हामीहरूले यो फिल्मलाई एक्सेप्ट गर्न जान्नुपर्छ। मेकरले एकदमै पैसा पनि खर्च गर्नुभएको छ। त्यसैले म लास्टमा यो पनि भन्न चाहन्छु, यो फिल्ममा कमी कमजोरी छ। जब ब्रेकअप भएपछि त्यो इमोसन चाहिँ अलिक कम देखियो। मेकरले चाहेको भए त्यो इमोसन सिनलाई अझै इमोसनल बनाउन सकिन्थ्यो, तर मेकरले चाहिँ त्यो सेक्टरमा अलिक कमी कमजोरी देखियो। र फिल्ममा अझै त्यो कमेडी सिन पनि हालेको छ। त्यो कमेडी सिन चाहिँ इफेक्टिभ चाहिँ भएको छैन, मान्छेलाई त्यो हँसाउन पनि सकिरहेको छैन। त्यसैले मेकरले त्यो कमेडी सिन र त्यो इमोसनल सिन त्यो बिजिएममा पनि अझै मिहिनेत गर्न सकिन्थ्यो, अझै राम्रो देखाउन सकिन्थ्यो, तर त्यसमा चाहिँ कमी कमजोरी देखिरहेको छ। र दर्शकबिनले फिल्मलाई राम्रै रिभ्यू दिनुभएको छ। पब्लिक रिभ्यू पनि फिल्मको राम्रो रहेको छ। र पब्लिकको यो पनि डिमान्ड रहेको छ, यो फिल्मको पार्ट 2 पनि आउनुपर्छ। यतिसम्मको पब्लिकले फिल्मलाई मन पराउनु भएको छ। यो फिल्मको सानोभन्दा सानो डायलग पनि एकदमै हिट भएको छ। पानी खानुहुन्छ भन्नाले फिल्म एउटा राम्रो प्याकेजको मुभी बनेको छ। र फिल्म मेकरले अहिलेसम्म यो फिल्मको बक्स अफिस कलेक्सन सार्वजनिक गर्नुभएको छैन। त्यसैले जब सार्वजनिक गर्नुहुन्छ म मजाले तपाईँहरूको बिचमा रिपोर्ट पनि ल्याउनेछु। तर मुभीले अहिलेसम्म राम्रो व्यापार गर्दैछ। र जब पनि कुनै फिल्म मेकरले केही डिफ्रेन्ट ट्राई गर्नुहुन्छ, केही नेपाली सिनेमामा चेन्जेस ल्याउनुहुन्छ भनेपछि हामीले त्यो मुभीलाई एकदमै हामीले सपोर्ट गर्नुपर्ने हुन्छ। अनि मात्रै फिल्म मेकरले आउने दिनमा उहाँहरूले राम्रो राम्रो मुभी पनि बनाउनुहुन्छ। त्यसैले म यो पनि भन्न चाहन्छु, यो फिल्म एउटा राम्रो प्याकेजको मुभी बनेको छ। तपाईँ गएर मजाले इन्जोय गर्न सक्नुहुन्छ। Thank you so much guys for watching till end.